फेरि पनि दर्शकवृन्द, तपाईँलाई हामी जय मसीह गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर हर्क खड्काज्यू र आज हामी उहाँसँग फेरि पनि केही वार्तालाप गर्न प्रयास गर्नेछौँ, विशेष गरी ट्रम्पको भिक्ट्रीको बारेमा र साथसाथै उहाँको साउथ अफ्रिकामा जुन उहाँले यात्रा गर्नुभयो त्यसको लागि र अहिले लेटेस्ट अहिले लस एन्जल्स तथा क्यालिफोर्नियामा जुन आगलागी भएको थियो, अहिले उहाँका साथीहरू कस्तो हुनुहुन्छ त्यसबारे पनि हामी छलफल गर्नेछौँ। हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद छ थोमस सर।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
साउथ अफ्रिकामा तपाईँले यात्रा गर्नुभयो र त्यहाँ तपाईँको तालिम थियो, कस्तो रहेछ साउथ अफ्रिका?
साउथ अफ्रिका एकदम राम्रो क्लाइमेट भएको देश रहेछ। अनि म चाहिँ जोहान्सबर्गमा को बुकबर्ग भन्ने ठाउँमा हाम्रो इन्टरनेसनल ग्लोबल मिटिङ थियो। त्यहाँ चाहिँ हप्ता 10 दिन बसेर म फर्केर आएँ। अनि फ्यामिली श्रीमतीसहित गएको थिएँ। अनि यात्रा पनि छोटो छोटो गरेर दुबई, केनिया हुँदै हुँदै साउथ अफ्रिका 5-5 घन्टा हाराहारीको यात्रा थियो। एकदम रमाइलो भयो। अनि क्लाइमेट पनि न्यानो क्लाइमेट। अब त्यहाँ चाहिँ विशेष गरी साउथ अफ्रिका चाहिँ तिनवटा जातिहरू विशेष रहेछन् क्या। अब एउटा चाहिँ सेतो, एउटा चाहिँ कालो जाति, एउटा चाहिँ इन्डियनहरू पनि धेरै रहेछन्। अनि तर त्यो देश चाहिँ धनी धनी देश, त्यत्तिकै धनी देश, ठुलो हो। तर त्यहाँको समस्या चाहिँ के देखेँ भने अरू काला देशहरूका मान्छेहरू चाहिँ गएर चाहिँ जहाँ पनि काला देशको मान्छेहरू काम गरेर आएका, त्यसले गर्दाखेरि चाहिँ सेताहरूले अलि दुःख पाएको भन्ने, बेखुसी भएको जस्तो मलाई लाग्यो त्यहाँ। त्यस्तै त्यस्तै पनि उनीहरूले मलाई सुनाए। अरू तपाईँको केनियाले भिसा नपरिकन जाँदो रहेछ होइन, उनीहरूको चाहिँ अलायन्स हुँदो रहेछ क्या देशहरूको, त्यो प्रकारले। अनि त्यो सँगसँगै सुरक्षा पनि विभिन्न ठाउँमा त्यो भएको कारणले गर्दा सुरक्षा पनि चुनौती भएको देखेँ। अनि कतिजनाले चाहिँ यो ठाउँमा जाऊ, यो ठाउँमा नजाऊ, अनि अलिकति विश्वासयोग्य मान्छेद्वारा मात्रै जाऊ भन्ने प्रकारको क्या।
जस्तो ट्रम्पले जित्दै गर्दाखेरि त्यहाँका काला जातिका रियाक्सन कस्तो थियो?
अब काला जातिको रियाक्सन भन्नाले अब उनीहरूलाई त उनीहरूको प्रतिक्रिया कसो भने अब एक प्रकारले त्यहाँ भएका मान्छेहरू त त्यहाँ उनीहरूलाई अमेरिका जस्तै भयो। अमेरिका जस्तै भएको कारणले गर्दाखेरि अमेरिका जाने रहर त सबैको होला, तर त्यहाँ आइसकेपछि उनीहरूलाई अमेरिका आए जस्तै भयो। त्यहाँ अब अफ्रिका पनि धनी भएको कारणले गर्दा उनीहरूले त्यहीँ विदेशी धनी भएको कारणले त्यहाँको जस्तै कमाइ के, अब तपाईँको राम्रो कमाइ, राम्रो खाने होइन, अनि पानी सुविधा छ, खानेकुरा सुविधा, आनन्दको हुने भइसकेपछि उनीहरूलाई त्यहाँ रमाइलो नै लाग्यो लाग्न चाहिँ।
साउथ अफ्रिकाले धनी भएको
तर एकजना व्यक्तिलाई मैले भेटेँ जो चाहिँ त्यहाँ चाहिँ धेरै वर्ष बसेर दुबईतिर काम गर्न आएको। के को कारणले भन्दाखेरि अब राति चाहिँ काम गरेर हिँड्नुपर्छ, अब गाडी नहुँदाखेरि हिँड्दै आउँदाखेरि सुरक्षित नहुने भएको कारणले चाहिँ म दुबईमा काम गर्न आएको, दुबई यति सुरक्षित छ भनेर भन्थ्यो। अनि मैले त्यहाँको कसरी पाउँछन् त, साधारण यो पोचा लाउने सफा गर्नेले कति पाउँछन्, अफिसको हेर्ने मान्छेले कति पाउँछन्, त्यहाँको ऱ्याट्स भन्दो रहेछ अफ्रिका, साउथ अफ्रिकाको ऱ्याट्स भन्दा पनि ऱ्यान्स भन्दो रहेछ। अनि त्यो चाहिँ कति पाउँछन् भन्दाखेरि तपाईँको अब
तपाईँले कति ल्याउनु भयो ऱ्यान्ड? कसैले दिएनन् गिफ्ट?
ऱ्यान्ड चाहिँ अब ऱ्यान्ड मैले नि ल्याएँ।
कति दियो? तपाईँलाई कसैले त दियो होला नि ल भनेर यात्राको लागि, मिसनरीको लागि, अब त ल गएर नेपालमा केही सेवकाई गर भनेर कति दियो?
कसैले यात्रा यसो
के छ
यस्तो त्यहाँको डलरमा कन्भर्ट गर्दा $100-200 थियो होला खर्च बाटोमा साथीले दिएको छनको लागि। तर अब हाम्रो त अफिसले सबै टेक केयर गरेको कारणले गर्दा हामीलाई त टेन्सन थिएन, समस्या भएन। अनि भनौँ न $40 हाराहारी त्यहाँको ऱ्याट्स पाउँछ एक घन्टाको भने अलिकति अफिसमा काम गर्नेहरूले सानोले चाहिँ आधा अवधि पाउँदो रहेछ क्या, 20 मोटामोटी क्या। त्यस्तो तरिकाले काम गर्दा उनीहरूलाई प्रशस्तै हुँदो रहेछ। अनि अब ग्लोबल मिसन भएको कारणले गर्दा विभिन्न कन्ट्रीमा साथीहरू हुने भयो अहिले।
त्यसो गर्दाखेरि एउटा ग्लोबल नेटवर्क पनि ग्लोबल मिसनको लागि एउटा सजिलो सम्बन्ध विस्तार। अब जान चाहियो भने, इच्छा लाग्यो भने, पैसा छ भने र पछि पछि विभिन्न देशमा त्यो प्रकारले मिटिङ गऱ्यो भने त्यो पनि राम्रै, जो वर्षमा एकपल्ट जान पाइने भयो।
भनेपछि ट्रम्पले जित्दाखेरि त्यस्तो रियाक्सन केही भएन त्यहाँ काला जातिबाट? जस्तो केन्याबाट आएका, नाइजेरियाबाट आएका होइन, उनीहरूलाई मतलबै भएन जसले जित्यो भने।
उनीहरूलाई खासै उनीहरूलाई खासै त्यहाँ
साउथ अफ्रिकनहरूले के भन्थे?
उनीहरूलाई मतलब देखेन। अब उनीहरूलाई चाहिँ यस्तो छ, आफ्नो देश चाहिँ मेरो विचारमा उनीहरूलाई कतिवटा त्यो पार्टमा अलिकति कहिलेकाहीँ डलर पनि नचलेको, नचलाउने, क्यास यस्तो उस्तो गर्दाखेरि चाहिँ त्यति धेरै भन्दाखेरि त्यहाँकै साउथ अफ्रिकाकै एक प्रकारको त्यतैको वर्चस्व रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
भन्नुहोस्, त्यति साह्रो मतलब भएन कसले जित्यो के गर्यो होइन।
त्यति
आफू वास्तवमा मतलब त हुनपर्ने हो, किनभने अमेरिकामा कसले जित्यो, कुन पार्टीले जित्यो, रिपब्लिकन डेमोक्रेटिक मध्ये कसले जित्दा चाहिँ अफ साउथ अफ्रिकालाई राम्रो हुन्छ भन्ने कुरा पनि हो नि त।
होइन, म होइन, ग्लोबल इस्यु त हुन्छ, ग्लोबल इस्यु हुन्छ, हल्ला गल्ला यस्तो भए ग्लोबल इस्यु हुन्छ नै, ग्लोबल्ली ग्लोबल भिलेज सबै कनेक्टेड छ नै, नभएको होइन।
हल्ला खल्ला के सुन्नुभयो तपाईँको साथीहरूले? हल्ला खल्ला के गर्थे, राम्रो भने कि नराम्रो भन्थे?
तर त्यहाँको अब सेता मान्छेहरू, त्यहाँका लोकल मान्छेहरू चाहिँ मोटा र घाटा हात्ती जस्तो देख्दाखेरि उनीहरूलाई त्यहीँ प्रशस्त छ होइन।
हजुर, जस्तो अमेरिकामा तपाईँका त्यही साथीहरू छन् नि त, के कन्भर्सेसन भयो यो सम्बन्धी, जितेको सम्बन्धी के भयो, कस्तो के के छ,
होइन, क्रिस्चियन कन्भर्सेसन किन नहुनु? क्रिस्चियनले, उनीहरू त क्रिस्चियनले त खुसी छन् नि, धेरै खुसी छन्।
के भन्छन्?
किन भन्दाखेरि प्रेसिडेन्टले बोलिसकेपछि चाहिँ स्कुल स्कुलमा बाइबल हुनुपर्छ, सिकाउनुपर्छ, अनि बाइबल सिकाउनुपर्छ भन्न थालेपछि अमेरिका अमेरिकन फर्स्ट होइन, म चाहिँ अमेरिकनलाई फेरि ग्रेट बनाउँछु भनेपछि त अनि उनीहरू त त्यो भइसकेपछि मक्ख पर्दैन, मक्ख त्यसै पर्ने भयो नि। क्रिस्चियनहरू त त्यसै मक्ख छन्। किन भन्दा इभान्जेलिकलले ठुलो चाहिँ मुभमेन्ट चलाएर ट्रम्पले जितेको तपाईँलाई थाहा छ, फ्राङ्कलिन ग्रामले प्रार्थना गर्नुभएको।
इभान्जेलिकल फेरि अलिकति समस्यामूलक पनि भएको छ अमेरिकामा भन्ने पनि सुनेको छ। इभान्जेलिकलले चाहिँ अरू सम्प्रदायलाई धेरै दबाउने, अलिकति राजनीतिक तरिकाले कन्ट्रोल गर्ने, ठुला ठुला आइएनजिओ चलाउने भनेर अलिक फ्रेङ्कलिन ग्राम र बिली ग्रामको विरुद्धमा त धेरै आवाज उठिरहेको छ नि फेरि।
अब यस्तो छ, त्यो उहाँलाई उहाँको नाम आउनु राम्रो, उहाँको अब अरू उहाँलाई मन नपराउनेहरूले विरोध गर्नु पनि बेठिक कुरा होइन, तर उहाँहरूले गर्नुभएको राज्यमा हामीले पनि कन्ट्रिब्युट गर्नुपर्छ, छान्नुपर्छ, भोट हाल्नुपर्छ। हाम्रो अधिकारको लागि हामी चुप लागेर बसेर हामीले एउटा समयमा चाहिँ आखिर हाम्रो क्रिस्चियन देश हो अनि सबै कुरा चाहिँ हाम्रो लागि नै हुन्छ भनेर हामीले पर्ख्यौँ, त्यो हामीले गल्ती गरेछौँ भनेर त्यो महसुस गरेर उहाँहरूले मुभमेन्ट चलाउनु भयो।
के देखियो भन्दाखेरि अब तपाईँले याद गर्नुभयो कि भएन, प्रोटेस्टेन्टहरूको तर्फबाट रिप्रेजेन्ट गर्नको लागि चाहिँ इभान्जेलिकलहरूलाई त्यहाँ खडा गरियो र अरू प्रायः चाहिँ क्याथोलिकहरू थिए नि त त्यहाँ, प्रार्थना गरिदिने अन्य कुराहरू गर्नेहरू थिए नि त होइन। भनेपछि प्रोटेस्टेन्टहरूको रिप्रेजेन्टेटिभ इभान्जेलिकल हुन् त अमेरिकामा।
अनि यस्तो नि त, तपाईँले राष्ट्रपति त सबैको हो नि त, राष्ट्रपतिको सबैको भएपछि सबै मान्छे सहभागी हुन नपाउने पाउँछ नि। तर प्रोटेस्टेन्टको हिसाबले फ्राङ्कलिन ग्रामले त्यत्रो अगाडि प्रार्थना गर्नु भएन, उहाँले प्रार्थना गर्नुभयो नि, स्पिच पो बिसपले दिनुभयो त, प्रार्थना सुरु गरेको त फ्राङ्कलिन ग्रामले गर्नुभयो नि। त्यो हामीले विचार गर्नु कसलाई फर्स्ट प्रायोरिटी रहेछ त्यो विचार गर्नु पर्यो। तर जनताको हिसाबले हेर्ने हो भने राष्ट्रको प्रमुख भएपछि सबै जनता एक समान हो, त्यसरी हेर्नु पर्यो है। तर हामीले थाहा पाउँछौँ कि मेजोरिटी र माइनोरिटी कुरो, मेजोरिटी फर्स्ट हुन्छ, उनीहरू भोट धेरै भएपछि उनीहरूले जित्छन्, उनीहरूको अलिक सुनाइ धेरै पनि हुनसक्छ। तर अमेरिकामा त्यो एक प्रकार त्यो इक्वल त्यस्तो हुन्छ, त्यस्तो दायाँ बायाँ अर्कालाई माथि तल माथि देखिँदैन। अब उनको भोटमा उनले छान्ने कुरा त आफ्नो कुरा भइगयो।
त्यसो भए अब तपाईँले पनि अब ट्रम्पलाई चाहिँ धेरै सपोर्ट गराउनु भयो होइन, हामीले केही भिडियोहरू पनि हालेका छौँ केही च्यानलहरूमा। अब तपाईँको इच्छा थियो कि ट्रम्पले जितोस् भन्ने, ट्रम्पले जित्दाखेरिको यसपालि जुन सङ्घर्षमय तरिकाले उहाँले जित्नुभयो नि, त्यसपछि हजुरको रियाक्सन के थियो? तपाईँको परिवारमा रियाक्सन के थियो? पार्टी भयो कि भएन, के छ?
यस्तो भयो, मैले त ट्रम्प प्रेसिडेन्ट उहाँको इलेक्सनमा हामीले धेरै अगाडि नै चाहिँ हामी यसको बारेमा कुरा गरेका थियौँ। अर्को कुरा चाहिँ मलाई के थाहा थियो भने म त्यहाँ बसेर पढेर यात्रा गरेर आउने जाने भएको कारणले गर्दाखेरि समस्त के अरे इभान्जेलिकलहरूको इच्छा थियो उहाँले जितोस् भन्ने नै चाहना थियो। त्यो कारणले मैले व्यक्तिगत उहाँसँग भन्दा पनि समग्र चर्चहरूको इच्छाको कुरा मैले बुझेको कारणले मैले बताएको हो। अनि त्यसमा जितिसकेपछि अब यसको मतलब जितिसकेपछि अरूलाई चाहिँ तपाईँले नराम्रो दृष्टिकोणले हेर्नुहोस्, दबाउनुहोस्, यस्तो हो गर्ने उस्तो गर्ने भन्ने कुरै भएन। उहाँको एजेन्डा थियो, उहाँको एजेन्डामा अब क्रिस्चियनहरूको अनि त्यसपछि क्रिस्चियनहरू चाहिँ जीवनको पक्षमा अनि अबोर्सन नगर्ने पक्षमा होइन, त्यो हिसाबले गर्दाखेरि क्रिस्चियन चर्चको पक्षमा भएको कारणले गर्दाखेरि त्यो स्वत राम्रो पक्ष थियो। अब अहिले पछाडि हेर्दा मात्रै उहाँको एजेन्डा के हो भन्दाखेरि चाहिँ जो इमिग्रेन्ट्सहरू आछन्, तपाईँले मेक्सिकन देशबाट आछन् र धेरै धेरै थुप्रो कुरा नराम्रो कुरा पनि त्यसरी भइरहेको कारणले गर्दा त्यसलाई नियन्त्रण गर्न उहाँले खोज्नुभयो। अमेरिका अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि मान्छेले काम गरेर कर तिर्नु पर्यो, कर तिरेर चल्ने देश हो होइन। त्यस कारणले तपाईँ चाहिँ जसरी वैधानिक रूपले बस्नु भएको छ, वैधानिक हुनुभएको छ, मेरो विचारमा तपाईँलाई त्यो समस्या छैन है। तर वैधानिक कायम गर्न तपाईँले सक्नु भएन त्यो समयसम्म भने चाहिँ अब त्यो समय सिद्धियो होला, अर्को समय आयो, किनभने सबै सधैँ समय एउटै हुँदैन। धेरै मान्छेहरू चाहिँ हामीलाई साउथ अफ्रिका, हामीलाई केही प्रश्न गरेर साउथ अफ्रिकाले भिसा दियो, तर त्यो बाटो चाहिँ किन स्ट्रिक्ट रहेछ भने त्यो बाटो ब्राजिलको नजिक भएर त्यहाँ छिरेर चाहिँ अमेरिका छिर्ने रहेछन् क्या। त्यो भएको कारणले गर्दाखेरि एकदम अलिकति कडी कडाउ गरेको ठाउँ रहेछ त्यो बाटोमा। अनि मेक्सिकोबाट क्यालिफोर्निया त्यसरी चाहिँ बोर्डर हुँदै छिर्ने भएको कारणले त्यो कडी कडा हुनु, अनि क्यालिफोर्निया फेरि धेरै इलिगल भएको ठाउँ। अर्को कुरा चाहिँ सुरुवात अहिले के भएको छ, न्युयोर्कबाट सिकागोबाट, न्युयोर्कबाट भएको छैन ल्यान्ड भएको हो। त्यो कारणले गर्दाखेरि उहाँले केही न केही दुःख पाउनुहुन्छ होला। अहिले डिपोर्टेसन भइरहेछ विभिन्न ठाउँबाट, तर अमेरिका चाहिँ मानव अधिकार, मान्छेको संरक्षण, मानिसलाई फर्स्ट उसको जीवनको सुरक्षा गर्ने देश हो है। त्यो भएको कारणले गर्दाखेरि मानिसको, वैधानिक मानिसहरूको, वैधानिक विधिबाट गएका मानिसहरूको विपक्षमा अमेरिका होइन, यो कुरा चाहिँ जान्नु पर्यो। र अहिले पनि मान्छेहरू चाहिँ वैधानिक भएका मान्छेहरू जान्छन् आउँछन्, आफ्ना साथी मित्रहरू परिवार छन्, भेटघाट गरेर आइरहेको हुन्छन्। यसको मतलब उनीहरूलाई पनि सबैलाई लखेट्ने होइन नि त। त्यस कारणले जो जो अवैधानिक रूपले बसेका छन्, लिगल सिस्टममा आछन् छैनन्, उनीहरूले चाहिँ करहरू तिर्नुपर्छ। लिगल सिस्टममा आएर काम गरेर देशलाई दिनुपर्ने कर तिर्नुपर्छ र उनीहरूले आफ्नो कमाइ पनि गर्न सक्छन्, तर त्यो सिस्टममा जानु पर्यो। सबैलाई चिन्ताको विषय त्यही हो। तपाईँले यसो विचार गर्नु, यहाँ तपाईँले हाम्रो देशमा धेरै जसो बिहारबाट आएका मान्छेहरू छन्, हरेक काम गर्छन्, तर उनीहरूले यहाँ कर तिर्छन्? तपाईँले अहिले आन्दोलन देख्नु त तपाईँको काठमाडौँ नगरपालिकाभित्र भएका धेरै कबाडी व्यवसाय गर्ने मान्छेहरू र उठाउने मान्छेहरू त्यो सित्तैमा व्यापार गरेर उनीहरूले कर नतिरिकन पैसा के गरेका छन्, इन्डिया पठाइरहेछन्। देशलाई फाइदा भयो भएन। अर्को कुरा हाम्रा मानिसहरूको जब खोस्किरहेछ अनि हाम्रो देशले पाउने कर खोसिरहेछ। त्यसो गर्दाखेरि चाहिँ काठमाडौँ नगरपालिकाले के गर्यो, त्यसलाई व्यवस्थापन गर्नलाई सहरहरू ठाउँबाट बाहिरतिर लखेट्न खोज्यो, बाहिर काम गर, त्यसपछि दर्ता गर, वैधानिक भएर काम गर, यो नराम्रो होइन। त्यस कारणले सबै देशले सुशासन आफ्नो जनतालाई दिने हो र त्यस कारणले गरिब दुखीहरूलाई उनीहरूले नि हेर्ने हो। जब चाहिँ काम गरेर उसले केही तिर्दै तिर्दैन गर्दैन भने कसरी चाहिँ मान्छेले वेलफेयर दिन सक्छ? त्यो ठाउँ त फेरि कर तिरेर बसेर चाहिँ रिटायर भइसकेपछि चाहिँ पाल्ने देश हो।
हाम्रो देशले पनि त्यही गरेको, सामाजिक सुरक्षा भत्ता तयार गर्न खोजेको त्यही नै हो। तर हामीले यस्ता खालका अवैधानिक प्रकारले गरेका मान्छेहरूलाई र यिनीहरूलाई व्यवस्थापन राज्यले गर्नुपर्छ, त्यो चाहिँ युएसमा गर्न लागि हो। अब यसको चाहिँ उनीहरूले आफ्नो उसको केही केही परिणामहरू भएको छ। नभए भन्ने हो भने त्यसरी लुकेर गरेर त्यहाँभित्र छिरिसकेपछि नै के मैले सुनेको कहानी चाहिँ, अनि उनीहरूले सिधै एरेस्ट गर्यो, एरेस्ट गरिसकेपछि जेलमा लान्छ, जेलमा लगेपछि भत्ता दिन्छ, अनि भिआइपी, अब अमेरिकन जेलहरू त भिआइपी खाना भत्ता सबै कुरा दिने ठाउँ होइन। त्यसले गर्दाखेरि म चर्च सेवकाई गर्न, सुसमाचार सुनाउन, सङ्गति गर्न पनि गएको छु युएसको जेलहरूमा। तपाईँको जिम गर्ने होइन, डाइट खाने, यस्ता अनेक गर्ने, अनि त्यसपछि जब उनीहरूले पक्रिन्छन् त्यसपछि लिगल प्रोसेसमा गयो, पक्रेन भने लिगल प्रोसेसमा गएन है। हो, त्यो कारणले गर्दाखेरि जे हुन्छ भलाइ नै हुन्छ। एउटा न एउटा जीवनको लागि चाहिँ उनीहरूले एउटा बाटो भेट्छन्, त्यहीँभित्रबाट फ्रस्ट्रेसनमा बस्न नै परेन, आफ्नो देशमा आएपछि केही न केही उपाय हुन्छ, उनीहरूले पछि पछि एउटा बाटो बनाउँछ।
हजुर, जस्तो अब अमेरिकाले चाहिँ नेपालमा आउने जुन सहयोगहरू छ त्यसलाई बन्द गर्ने भन्दै गर्दाखेरि अब इसाईहरूलाई जुन सहयोग आइरहेको छ डोनर एजेन्सीहरूबाट, त्यो पनि बन्द हुन्छ कि हुँदैन? अलिक यो चिन्ताको विषय बनेको छ अहिले जनताको माझ, इसाई जनताको माझ।
मेरो विचारमा यो यस्तो कुरा हो, तपाईँले सायद धेरैजनाको भाषा नै दुःख कष्टको कुरा नै बोल्नुभयो होला। यो चाहिँ त्यो सरकारले गरेको कुरा, सरकारका आफ्ना विकासका आयोजनाहरू छन्। नेपालमा युएनडिपी लेखेर युएन एडहरू विभिन्न ठाउँमा क्षेत्रमा काम गरिरहेछ, सँगसँगै अरू अरू कुराहरू पनि छ विकसित देशहरूले दिने कुरा। तर हामी चाहिँ मण्डलीसँग चर्चसँग कनेक्ट भएका मान्छेहरू हौँ। सबै मान्छे त के युएस गभर्मेन्टले दिएको हो र तपाईँले त्यस्तै कुरा भन्न खोज्नुभयो, राष्ट्रपतिले पो क्रिस्चियनहरूलाई पैसा दिएको कि भन्न पो लाउन खोज्नुभयो त होइन नि, राष्ट्रपतिले सहयोग होइन नि। त्यस कारणले धेर थोर मानिसहरूले यो सत्यता यही हो, केही न केही मानिसहरूले सरसहयोग पाइराखेका होला हुन्छन् चर्चहरूबाट कनेक्सनमा।
भनेपछि डराउने अवस्था छैन इसाईहरूलाई।
त्यो डराउने अवस्था होइन। त्यो व्यक्तिगत रूपमा चर्च मित्र साथी एकजना हाम्रो परिवार सदस्य साथी मित्रसँग जोडिएका भएको कारणले गर्दाखेरि उहाँहरूले दिएको थोरै सहयोगले यहाँ धेरै काम मात्रै देखिएको हो। वास्तवमा भने सामाजिक काम गरिरहेका मान्छेहरू, पर्सनल व्यक्तिगत मान्छेहरूले सरसहयोग गरेका, उनीहरूको खानापिनाबाट कटाएर, कफी कटाएर, विभिन्न कटाएर दिएको कुरा सहयोग हुन्छ गरिब दुखीलाई। यो मेरो विचारमा यो काटिने हुँदैन।
भनेपछि जुन यहाँ एजेन्सीहरू छन्, क्रिस्चियनहरूका पनि छन् त केही ठुला ठाला एजेन्सीहरू, मिसन एजेन्सी भन्ने छ, उनीहरूलाई पनि सहयोग आइरहने भयो।
यस्तो भन्दा नि यस्तो नभनौँ न, ठुला ठाला एजेन्सी नभनौँ, ठुला ठालाका नभनौँ होइन। परमेश्वरको काम गर्ने, गरिब दुखीलाई सहायता गर्ने, मण्डलीमा भातृत्वको लागि सेवा सहयोग गर्ने, व्यक्तिगत साथीभाइ मित्रहरूले, दाजुभाइहरूले एउटा विधिवत रूपमा अर्गनाइजेसन सेटअप गरेर तयार गरेर विधिवत रूपमा गरिरहेका कामहरूलाई, असल कामहरू सधैँ असलै भएर जान्छ।
तर फेरि डराइरहेछन् त मान्छेहरू, हामीलाई पनि यो बन्द भयो भने बर्बाद हुन्छ भनेर हिँडिरहेछन्।
खोइ अब त्यो डराइराखेको कता के के डर लागिराखेको मलाई थाहा छैन होइन।
तपाईँलाई केही डर छैन?
मलाई डराउनु पर्ने कुरा नि किन छैन, किन भन्दाखेरि म आफ्नै काम गरेर जागिर खाएर काम गरिरहेको छु, मलाई डराउने कुरै छैन। किन जागिर खाने मान्छेलाई आफ्नो होइन काम गर्नु छ, सेवा गर्नु छ, आफ्ना साथी मित्रहरूसँग सम्बन्ध राख्नु छ, गर्नु छ। त्यस कारणले गर्दाखेरि त्यस्तो क्रिस्चियन डराउनु पर्ने क्रिस्चियन मिसनको काम पनि त्यस्तो छ जस्तो लागेन मलाई त्यति ठुलो। अनि वैधानिक रूपमा गरिराखेका कामहरू चाहिँ त्यो डराउनु पर्ने काम छैन,
त्यति डराउनु पनि अवस्था छैन र इसाईहरू ढुक्क भएर बसे हुन्छ।
अवस्था छैन। अब झन् अमेरिकामा चाहिँ क्यालिफोर्नियाको आगोले रिभाइभल आइरहेछ, विभिन्न ठाउँमा रिभाइभल आइरहेछ, क्रिस्चियनहरू झन् साह्रो जागरुक भइरहेछन्। अब क्रिस्चियनहरूको राइट ट्रम्पले गर्दाखेरि कति अधिकार भएको छ, उनीहरू त जोसिएर झन् साह्रो सेवाको काम, मानिसलाई गरिब दुखीलाई सहायता गर्ने काम होइन, मान्छेलाई अँध्यारोबाट उज्यालोतिर लैजाने काम, ज्योतितिर लैजाने काम र झन् साह्रो भएर जान्छ नि।
तपाईँको अनुमानमा जस्तो नेपालमा कति भित्रिन्छ होला बजेट इसाईहरूको लागि? त्यस्तो केही छ अनुमान अथवा त्यस्तो केही निकालेको छ केही निकायले अथवा केही रिसर्चहरूले अथवा अमेरिकाले पनि यति चाहिँ नेपालको लागि, बेलायतले पनि यतिको नेपालको लागि भनेर छुट्याएको हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। त्यस्तो त त्यो चाहिँ गभर्मेन्ट लेभलको कुरा हो। गभर्मेन्टले सहयोग डेभलपमेन्ट एजेन्सीहरूको उहाँहरूले दिने विभिन्न प्रकार तपाईँलाई थाहा छ नि, अर्थ मन्त्रालय अन्तर् सहमति सम्झौता पत्रमा हस्ताक्षर भइरहेछ। त्यो आफ्नो आफ्नो कस्तो भन्दाखेरि देश देशमा भएको नेपालले स्थापना गरेको विभिन्न देशसँगको सम्बन्ध हुन्छ, फ्रेन्डसिप हुन्छ। त्यो पहिलादेखि भइराखेको त्यो फ्रेन्डसिपमा उहाँहरूले नेपाललाई दिने सरसहयोग हुन्छ त्यो विभिन्न क्षेत्रमा।
ल ठिक छ, ठिक छ, त्यो हामीले यतापट्टि गऱ्यौँ। तर यहाँ धेरै आइएनजिओ छन् जुन चाहिँ क्रिस्चियन बेसमा रन भइरहेका छन्। अधिकांश नेपालका आइएनजिओहरू क्रिस्चियनहरूको बजेट आएन भने चल्दैन, नेपालमै डेभलप भएको एनजिओहरू पनि भन्ने धेरैको गुनासो छ होइन। हिन्दूहरूले विशेष गरी यो चाहिँ डलरेहरू हुन् यो एनजिओहरू र आइएनजिओहरू भनेर चाहिँ त्यो सबै कुरा क्रिस्चियनहरूमा थोपेरिरहेका छन्। अनि अब विशेष गरी एमाले चाहिँ यसमा छन् यो एनजिओ आइएनजिओमा भनेर पनि आरोप प्रत्यारोप लगाइरहेको अवस्था छ। र अब भनौँ न यी आइएनजिओहरू यदि हिन्दू दाजुभाइहरूले भनेको सत्य कुरा हो भने अब ट्रम्पको रणनीति अनुसार त आइएनजिओहरूमा बजेट आउनु नपर्ने हो नि, कि आउँछ? के हो कुरो?
अब तपाईँले मलाई अलि अप्ठ्यारो अप्ठ्यारो प्रश्न सोध्दै सोध्दै लानुभयो होइन। अब ट्रम्पको अहिलेको जो चाहिँ सरसहयोग काटेको अनि त्यसपछि विश्व स्वास्थ्य सङ्गठनलाई दिनुपर्ने कुरा नै अहिले चाहिँ अहिले हालको लागि निलम्बन गरिएको
भनेपछि धेरै गाह्रो हुने भयो नेपालमा पनि अब।
अनि त्यस्तो त्यस्तो गर्दै गर्दै आएको कारणले गर्दाखेरि तपाईँले जुन आइएनजिओहरूमा सरसहयोग को कुराहरू पनि आइराखेको छ र तिनीहरू चल्नुपर्छ। त्यो सँगसँगै आइएनजिओले एनजिओसँग पनि काम गर्छ, सहकार्य गर्छ, त्यसलाई अलि अप्ठ्यारो हुन्छ भन्ने हिसाबले तपाईँले कुरा गर्नुभयो। मैले तपाईँलाई के भन्छु भने गभर्मेन्ट लेभलको कुरा फरक छ अनि च्यारिटी र फाउन्डेसनको लेभलको कुरा फरक हुन्छ। हरेक व्यक्तिले व्यक्तिगत तपाईँले चाहिँ व्यक्तिगत च्यारिटीदेखि फाउन्डेसनदेखि लिएर सामूहिक फाउन्डेसनसम्म सुरु गरेका हुन्छन्। अमेरिकामा मात्रै 70,000 भन्दा बेसी चाहिँ फाउन्डेसनहरू छन् एप्रोक्सिमेटली भन्ने कुरा छ। अब 40,000 भन्दा बेसी नेपालमा एनजिओहरू दर्ता भएका छन्, एक्टिभ कति छन् भन्ने कुरा छ। अब सबैले आफ्नो कामहरू उद्देश्यहरू पुरा गर्नको लागि चाहिँ भित्रबाट बाहिरबाट भनेर फन्ड रेजिङको तरिकाहरू मेथडहरू चलाउँछन्। 40% यताबाट म्याचिङ फन्ड गर्ने कि 60%बाट बाहिरबाट गर्ने, त्यो चाहिँ गभर्मेन्टले पनि विकास गर्नको लागि 60-40को नियममा लोकल स्थानीयबाट पनि उठाउँछ। त्यस गरी विकासमा यति पर्सेन्ट दिन्छु, तपाईँले यति उठाउनुहोस् भनेर गरेको हुन्छ। अब स्रोत र साधनसँग संसारभरि यस्तै हो, विकासमा सरसहयोगमा विभिन्न आवश्यकताहरूमा सरसहयोग निर्माण गरेर उठाएर फन्ड रेजिङ गरेर काम गर्ने कुरा छ। त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो स्रोत र साधन जुन जुन तरिकाले जहाँ जहाँ सम्बन्धित छन्, जो जोसँग सम्बन्धित छन्, उनीहरूले अब परिस्थिति अनुसार, गच्छे अनुसार, उनीहरूको का अर्गनाइजेसनको क्षमता अनुसार, फाउन्डेसनको क्षमता अनुसार चाहिँ उहाँहरूले को नेटवर्क सञ्जालको क्षमता अनुसार उहाँहरूले फन्ड रेज गरेर सामाजिक काम गर्नुहुन्छ। यो चाहिँ निरन्तर भइ नै रहन्छ। मेरो विचारमा माथि त्यो गरेको कारणले त्यो रोकिने अवस्था मेरो छैन होला, रोकिँदैन होला। तर यद्यपि यसो भन्दा भन्दै जस्तै महामारी आउँदाखेरि जस्तै अहिले तपाईँले क्यालिफोर्नियामा धेरै च्यारिटी अर्गनाइजेसनहरू त्यहाँ इन्भल्भ भएका छन् है, क्रिस्चियन च्यारिटी अर्गनाइजेसनहरू।
धेरै इन्भल्भ भएको छन्। त्यसले चाहिँ लोकल्ली त्यहाँनिर आवश्यक परेको कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रियमा केही फरक पर्ला। किन भन्दा उनीहरूले चाहिँ जस्तै सामरिटन पर्स जस्तो अर्गनाइजेसनहरू चाहिँ समावेश भएको, अरू अरू क्रिस्चियन अर्गनाइजेसनहरू समावेश भएको कारणले गर्दाखेरि फन्डिङ सहायताको रूपमा कम हुन सक्ला, त्यो चाहिँ मान्न सकिन्छ।
जस 3 महिना चाहिँ गाह्रै हुने भयो।
3 महिना गाह्रो होइन, गाह्रो त फन्डिङको हिसाबले धेरै प्रोग्रामहरू चाहिँ
नेपालीहरू त रुवाबासै हुन्छ नि आइएनजिओ भएन भने। यो म राम्रोसँग याद गर्नुहोस्, एनजिओ आइएनजिओ भएन भने यहाँ धेरैजनाले सामाजिक कार्य गर्नुपर्छ भनेर पैसा भित्र्याउने, आफू कुम्ल्याउने, खल्तीमा हाल्ने गरेको कारणले गर्दा डोनाल्ड ट्रम्प र अमेरिका सरकार रिसाएको पनि हुनसक्छ। परिवर्तन त केही आएन नि।
तपाईँले फेरि अप्ठ्यारो क्वेसन सोधेर चाहिँ हैरान पार्नुहुने भयो। यस्तो होइन, यस्तो होइन। तपाईँले चाहिँ क्रिस्चियन दाजुभाइले गरिराखेको कामहरू, सेवाका कामहरू, विकासका कामहरूमा चाहिँ तलमाथि कस्तो हुन्छ भने हरेक प्रोजेक्टको पनि दाताले दिने पनि तरिका हुन्छ। कसैले चाहिँ वान टाइम दिन्छन् फाउन्डेसनहरूले, कहिले चाहिँ रिन्यू गर्न सक्छन्, कहिले चाहिँ फन्डिङको हिसाबले 3 वर्ष पनि दिन सक्छन्। अब त्यो हिसाब त्यो गर्दा त्यो चाहिँ सम्बन्ध र कामको हिसाबले हुन्छ। त सधैँ चाहिँ एउटा रेगुलर गरिराखेको हुन्छन् भन्ने एउटा जान्छ अर्को पनि आउन सक्छ स्रोत र साधनको हिसाबले। त्यस कारणले यसरी नभनौँ क्रिस्चियन दाजुभाइ चाहिँ मर्ने भए, गाह्रो हुने भयो उहाँहरू चाहिँ
होइन, क्रिस्चियनहरू साथसाथै हिन्दूहरू जो जति छन् नेपालमा, अब अमेरिकाबाट आएकै डलरले अहिलेसम्म पालिरहेको छ नेपाललाई भन्छन् कतिले,
होइन, अरू अब त्यस्तो होइन, त्यस्तो त्यसरी नभनौँ, त्यसरी भन्नु हुँदैन। त्यस कारणले गर्दा सबै कुरा चाहिँ अमेरिकन पैसाले नै चलेछ नभनौँ,
भट्टाभट गइरहेछन् अमेरिका, धनीमानी फर्स्ट क्लास राजाको छोरा, रानीको छोरी, प्रधानमन्त्री मन्त्रीको छोरा, राष्ट्रपतिको छोराछोरी सब अमेरिका जान्छन् त।
त्यसो नभनौँ, होइन। यस्तो नि त हामी पनि त के संसारमा घुम्न नपाउने हो र भने घुम्न पाइन्छ नि त। स्रोत र साधन भएपछि घुम्न पाइन्छ, विभिन्न देशमा जान पाइन्छ।
ती राष्ट्रपति नेताका छोराछोरी यता फर्क्यो भने त रुवाबासै चल्ने भयो त फेरि।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यसरी हेर्नु हुँदैन, त्यसरी कहिले पनि हेर्नु हुँदैन। र हामीले हाम्रो देशमा भएका ठुल्ठुला के अरे बिजनेस घरानाका मान्छेहरू, व्यापारीहरूले सानाभन्दा ठुलाले विभिन्न गरिबभन्दा गरिबले पनि दिएर चाहिँ हामीले चाहिँ विभिन्न सेवाका काम पनि गरिरहेछौँ। मानिसहरूले गरिराखेका छन् आफ्नो आफ्नो गच्छे अनुसार। त्यसले गर्दाखेरि सबै पैसा त्यही त्यहाँकै हो भनेर त्यही आएको पैसाले हाम्रा कतिजना ठाउँहरूमा सेवाका कामहरूमा त्यो ऊ त सुने छैन मान्छेले, अमेरिकै त सुने छैनन्। अनि त्यस कारणले सबै अमेरिकामै आएको पैसा होइन त्यस कारणले सबैको अरू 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 पनि सबै नेपाली दाजुभाइले त्यस्तो तरिकाले चाहिँ हामीले मान्छेले प्रश्न गर्ने कुरा गर्ला, त्यो चिया गफमा पनि के के गर्ला, त वास्तविकता यो होइन।
एकदम धन्यवाद छ हजुरले सकेसम्म स्पष्ट पार्न प्रयास गर्नुभयो। दर्शकवृन्द, आजको कुराकानी हजुरलाई कस्तो लाग्यो अवश्य पनि तपाईँहरूले फिडब्याक गर्नुहोला र यदि तपाईँ आफ्नो केही विचार धारणाहरू चर्च टिभी मार्फत राखेर जनतालाई सचेत गराउन चाहनुहुन्छ, शिक्षा दिन चाहनुहुन्छ, जानकारी दिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्, जय मसीह।
जय मसीह।